नमस्कार, शुभ बिहानी। अहिले पछिल्लो समयमा चाहिँ हाम्रो नेपाली समाजमा के छ समस्या भन्दाखेरि प्रत्येक घरमा हामी छोराछोरी जन्माउँछौँ, हुर्काउँछौँ र हुर्काउँदै गर्दा बढाउँदै गर्दाखेरि चाहिँ उनीहरूलाई उच्च शिक्षाको लागि हैन, विभिन्न रोजगारीको लागि चाहिँ घर परिवारबाट छुटाएर बाहिर पठाउनु पर्ने बाध्यता छ। किनभने देशको हरेक कुनामा हरेक ठाउँमा चाहिँ त्यो सबै सुविधाहरू छैन, उच्च शिक्षा रोजगारीको सुविधाहरू छैन। त्यसकारणले जब छोराछोरीहरू अलिकति बुझ्ने हुन थाल्छन्, अलिकति हुर्किँदै जान्छन्, त्यति बेला चाहिँ घर परिवारबाट छुटाएर बाहिर जानुपर्ने, बाहिर पठाउनु पर्ने बाध्यता छ। र त्यो बाध्यताले अहिले समाजमा यस्तो जड गाडेको छ कि जति बेला हाम्रो नेपाली समाज भनेको एउटा पूर्वीय दर्शन, एउटा धर्म, संस्कृति, संस्कारमा अडिएको एउटा छुट्टै समाज, जहाँ चाहिँ बिहान उठेदेखि राति सुत्ने बेलासम्म हैन विभिन्न आचरणहरू छन्, विभिन्न नियमहरू छन्। तर छोराछोरीहरू चाहिँ बाहिर घर परिवारबाट बाहिर छुटेर बाहिर बस्न थालिसकेपछि त्यो आचरण, त्यो नियमबाट चाहिँ उनीहरू विमुख हुन्छन्, उनीहरू भड्किन्छन्। किनभने जस्तो गाउँबाट सहर आयो, सहर आइसकेपछि त्यहाँ पढ्दै गर्दा अथवा काम गर्दै गर्दा त्यो ठाउँमा चाहिँ विभिन्न ठाउँका विभिन्न संस्कृति, विभिन्न ब्याकग्राउन्डबाट आएका व्यक्तिहरूसँग चाहिँ सङ्गत हुन पुग्छ। र त्यो सङ्गत हुँदै गर्दाखेरि आफ्नो पहिचान के हो, आफ्नो भाषा संस्कृतिलाई चाहिँ मान्छेले बिर्सिँदै बिर्सिँदै उसको कपी गर्दा, उसको कपी गर्दा, कपी गर्दा गर्दै आफ्नो वास्तविक चाहिँ भुल्छन् र त्यो कपी गरेको कुरा पनि सही रूपमा कपी हुन सक्दैन। र अहिले पछिल्लो समयमा त यो विभिन्न चाहिँ विदेशी संस्कृति, विभिन्न विदेशी चाहिँ संस्कारको कपीको कारणले गर्दाखेरि आफ्नो मौलिकता, आफ्नो संस्कार, भाषा, आचरणहरूलाई चाहिँ मान्छेले भुल्दै गएका छन्। अब अहिलेको हाम्रो जेनेरेसनमा यस्तो कुराहरू गऱ्यो भने हाँसोमा उडाउँछन्, के भनेको होला, के बोलेको होला जस्तो मान्छन्। तर यो कुराहरूले चाहिँ समाजमा एउटा समस्याको रूपमा चाहिँ जड गाडिसकेको छ। कुरा के छ त भन्दाखेरि छोराछोरी ठुला हुन्छन्, पढ्छन् हैन, घरबाट छुटिएर उनीहरूले उच्च शिक्षा त पढिसकेपछि भोलि घरजम गर्ने, बिहेबारी गर्ने कुराहरू हुन्छन्। र घरजम गर्दै गर्दा, ती विवाहहरू हुँदै गर्दा, एउटा नयाँ परिवार जोड्दै गर्दा समस्या के देखिएको छ भन्दाखेरि बिहे गर्यो, आफ्नो गाउँमा आयो र फेरि परिवारमा नबसेर त्यो बिहे गरेको नवदाम्पति जोडी चाहिँ फेरि पढाइको सिलसिलामा, जागिरको सिलसिलामा फेरि पुनः घरबाट छुटिएर, घर परिवारबाट छुटिएर फेरि विदेशिनुपर्ने अथवा सहर छिर्नुपर्ने बाध्यता चाहिँ छ। र त्यो बाध्यताले चाहिँ एउटा यस्तो खालको संस्कार चाहिँ उत्पन्न भयो कि मनलाग्दी भयो कि कस्तो भने जस्तो बिहान उठ्यो, उठेर अब कसको ड्युटी गर्नु छ, ड्युटीमा हिँड्यो, ड्युटीबाट आयो, राति सुत्यो, फेरि बिहान कसैको अबेला हुन्छ, बिहान मनलाग्दी उठ्यो हैन, मनलाग्दी हिँडिन्छ नि त। किनभने अब साथी सङ्गत हुन्छ, अफिसको काम हुन्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ। त्यो कुराहरूले चाहिँ हामी बाहिर बाहिरै चाहिँ रुमल्लिरहेछौँ, तर आफ्नो परिवारमा, आफ्नो घरभित्र चाहिँ तनावै तनाव मात्र सिर्जना भइरहेको छ दिन प्रतिदिन। किन त भन्दाखेरि जस्तै एउटा छोराले आफ्नो घर परिवारमा जस्तो आफ्नो आमाले आफ्नो बुवालाई रेस्पेक्ट गरेको कुराहरू, इज्जत गरेको कुराहरू हैन, अनि अब आमाले जस्तो दिनभरि जतिसुकै थाके पनि बेलुका खाना खाइसकेपछि जुठो भाँडा यताउति सबै कुरा गरेर साफसफाइ गरेर चाहिँ एउटा नियममा चाहिँ बसेको हैन, बिहान जतिसुकै थाकेर बेलुका सुत्यो भने बिहान टाइममा उठेको, अनि जुन त्यो पूजाआजा घर धन्दा गरेको ती कुराहरू देखेको हुन्छ सन्तानले हैन। बिहे गरेपछि आफ्नो श्रीमतीमा त्यो कुरा उसले पाएन। अब जस्तो बेलुका आयो, खाना खायो, त्यत्तिकै जुठो भाँडा त्यत्तिकै फालिदियो, सुत्यो। बिहान अब 8-9 बजीतिर उठ्यो, हतार अफिस जान हतार हुन्छ, हतार हतार उठ्यो, अफिसतिर दौड्यो, फेरि बेलुका आयो, दिनभरि थकाइ हुन्छ, फेरि त्यो थकाइको अनुभव गऱ्यो, फेरि सुत्यो, उठ्यो, मेसिन जस्तो जिन्दगी भयो। भनेपछि आफ्नो परिवारको लागि होइन, आफ्नो श्रीमानको लागि गर्नुपर्ने कर्तव्य र जुन आफ्नो घरमा गर्नुपर्ने जुन कामहरू, जुन आचरणका कुराहरू, नियमका कुराहरू होइन, हाम्रो संस्कृतिका कुराहरू चाहिँ त्यो कम हुँदै गयो। र त्यही कुराहरू दिन प्रतिदिन त्यही कुरा हुँदै जाँदा भोलि फेरि सन्तान, उसका पनि सन्तान जन्मिन्छन्, छोराछोरी जन्मिन्छन्। त्यो छोराछोरीमा पनि उसले त्यो संस्कार लागु सिकाउन सक्दैन, बुझाउन सक्दैन, किन आफू स्वयंले त्यो संस्कार अप्नाएको छैन क्या, त्यो नीति नियमहरू अप्नाएको छैन। भनेपछि आगामी जेनेरेसनहरू त झन् कता जाने त, कस्तो संस्कृति सिक्ने, कस्तो आचरणमा बस्ने त होइन। त्यस कारणले अहिले विभिन्न चाहिँ घर झगडा हुनुको कारण, श्रीमान श्रीमतीको चाहिँ डिभोर्स हुनुको कारण होइन, परिवारमा तनाव हुनुको कारण के त भन्दाखेरि हामी बाहिर निस्क्यौँ, काम गर्नुको लागि बाहिर निस्क्यौँ, पढ्नको लागि बाहिर निस्क्यौँ, विभिन्न कारणले बाहिर निस्क्यौँ। तर बाहिरबाट फेरि घर आइसकेपछि घरमा गर्नुपर्ने कर्तव्य, घरमा निभाउनु पर्ने जुन आचरण नियमका कुराहरू चाहिँ भुल्दै गयौँ क्या। त्यस कारणले घरभित्रको आचरण, नियम, संस्कार, बोली चाली हरेक कुराहरू चाहिँ सही रूपमा गर्न नसक्दाखेरि चाहिँ घरभित्र चाहिँ साना साना कुराहरूमा पनि तनाव हुने, झगडा हुने कुराहरू चाहिँ भइरहेका छन्। त्यस कारणले हामीले हाम्रो सन्तानलाई चाहिँ आचरण संस्कार सिकाउनको लागि हाम्रो यो नेपाल भूमि भनेको त एउटा पूर्वीय सनातन होइन, एउटा छुट्टै महत्त्व छ नि त यहाँको संस्कार संस्कृतिको, आचरणको, नियमको होइन। विश्वमा कुनै पनि ठाउँमा चाहिँ यो हाम्रो नेपालमा जस्तो दर्शन, संस्कार, संस्कृति, आचरण, नियमहरू चाहिँ छैन। नेपाल नै त्यो एउटा त्यस्तो भूमि हो र नेपालको संस्कृति, भाषा, भेष, नियमहरूको एउटा छुट्टै महत्त्व छ। त्यो महत्त्वलाई चाहिँ हामीले दिन प्रतिदिन अब पछिल्लो पुस्ताहरूले चाहिँ भुल्दै गइरहेका छन् होइन। मातापिताहरूले पनि आफ्नो सन्तानहरूलाई चाहिँ सिकाउनु पर्ने, बुझाउनु पर्ने कुराहरू सिकाउन बुझाउन भन्दा पनि अब कमाउनको लागि, उच्च शिक्षाको लागि भनेर पठाइएको छ। तर शिक्षा त लियो, कस्तो खालको शिक्षा लियो त होइन। त्यो शिक्षाले त झन् घर परिवार सुखी समृद्ध हुनुपर्ने, झन् घर परिवार सबैको दिन प्रतिदिन घर परिवारमा सबको घर घरमा तनाव छ होइन। सबको घर घरमा श्रीमान श्रीमतीको चाहिँ एउटा त्यो खालको चाहिँ एउटा सम्बन्ध छैन, बाआमा र छोराछोरीको राम्रो सम्बन्ध छैन होइन, दाजुभाइ दिदीबहिनीको राम्रो सम्बन्ध छैन। के कारणले त? सम्पत्ति कमाएर पनि त त्यो सबै कुरा त प्राप्त भएन नि त। अनि त्यो सबै कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो आचरण र संस्कार नियमका कुराहरू रहेछन् होइन। आचरण संस्कार नियममा हामी बस्यौँ र हाम्रा सन्तानहरूलाई पनि त्यो कुरा सिकायौँ भने, उनीहरूले पनि त्यो कुरा लागू गर्यो भने होइन, पुस्तौँ पुस्ता चाहिँ त्यो संस्कार आचरणका कुराहरू भनेको हस्तान्तरण हुँदै जाने हो होइन। सम्पत्ति, धन सम्पत्ति भनेको कमाउने सकाउने त्यो आफ्नो जीविकोपार्जनको लागि होइन। वन जङ्गलमा पशु पन्छीहरू पनि खाइरहेकै छन्, बाँचिरहेकै छन्, उनीहरूले पनि सन्तान उत्पादन गरिरहेकै छन् होइन, बाँचेकै छन्। संसारमा बाँच्नको लागि, पृथ्वीमा बाँच्नको लागि त्यस्तो ठुलो सङ्घर्ष गर्नुपर्ने त्यो केही पनि छैन। त्यो सङ्घर्ष के कारणले भएको भन्दा हाम्रो चेतनाको कारणले चाहिँ मान्छेहरू भोकभोकै बस्नु परेको, भोकभोकै मर्नु परेको होइन। गरिबी गरिबी गरिबीमा जानु पर्नुको मुख्य कारण भनेको चाहिँ हाम्रो चेतनाको कमीको कारणले हो होइन। हाम्रो संस्कारको कारणले, हाम्रो आचरणको कारणले चाहिँ हामीले दुःख पाएको जस्तो मलाई चाहिँ लाग्छ है। किनभने हाम्रा पुर्खाहरू पनि त होइन, हाम्रा पुर्खाहरूले पनि त पहिला पहिला खाएकै थिए, बाँचेकै थिए, छोराछोरी होइन, नाति नातिना सन्तानहरू उत्पादन भएकै थिए, घर व्यवहार चलेकै थियो, सबै कुरा चलेको थियो होइन। जति पनि ठुल्ठुला वेद शास्त्रहरू, जति पनि ठुल्ठुला धर्मशास्त्रका कुराहरू जति पनि उत्पादन भए, जति पनि लेखिए थिए, हाम्रा पिता पुर्खाहरूले नै लेखेका हुन् नि त होइन, ऋषिमुनिहरूले लेखेका हुन् होइन। त्यति बेला अहिलेको जस्तो उच्च शिक्षा भन्नु, कलेज भन्नु केही पनि थिएन, देश विदेश जानुपर्ने त्यस्तो स्थिति थिएन नि त। तर उनीहरू आचरणमा थिए, नियममा थिए, संस्कारमा थिए होइन। उनीहरूमा आफसे आफ त्यो ज्ञानहरू आउँथ्यो होइन। त्यसरी आएको हाम्रो संस्कार संस्कृति जुन हाम्रो पुर्खाहरू चाहिँ त्यसरी आएको। तर आज हाम्रो जेनेरेसनमा आइपुग्दाखेरि चाहिँ समस्या नै समस्या होइन। त्यो के भन्ने, सम्पत्ति छ, सबै कुरा छ, सबै कुरा सुविधा भएर पनि घरभित्र चाहिँ शान्ति छैन, आनन्द छैन परिवार परिवारमा चाहिँ मेलमिलाप छैन, समाज समाजमा दाजुभाइमा होइन, वरतिर परतिर कतै मिलाप छैन, सबैको आफ्नो छ, आफ्नो सुर छ, सबैको आफ्नो गरेका छन्। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण कुरा त के भन्दाखेरि संस्कार, आचरण, नियमका कुराहरू रहेछन् होइन। अब आजको भौतिक संसारमा चाहिँ जुन अब अहिलेको स्कुल कलेज पढ्ने हाम्रो जेनेरेसनका चाहिँ मान्छेहरूसँग चाहिँ यस्ता कुरा गऱ्यो भने ए के बोलेको पागल जस्तो भन्छन् होइन। तर आचरण नियमका कुरा जस्तो गुरुकुलमा संस्कृत पढिरहेका चाहिँ विद्यार्थीहरूसँग गएर बुझौँ, सोधौँ होइन, त्यहाँनिर एउटा आचरण सिकाइन्छ, नियम सिकाइन्छ, उनीहरू एउटा आचरण नियममा हुन्छन्। भोलि त्यो त्यस्तै शिक्षा चाहिँ सबैमा हुनुपर्छ क्या। त्यो गुरुकुलमा जसरी सिकाइन्छ, बिहान उठिसकेपछि के गर्ने, कति बजे उठ्ने होइन, राति कति बजे सुत्ने, आफ्नो दैनिक दिनचर्याहरू, काम पनि गर्ने, पढ्ने, सबै कुरा गर्ने, तर हरेक कुराहरू गर्ने, हरेक कामहरू गर्ने एउटा नियम हुन्छन्। त्यो नियममा बसेर, त्यो सिस्टममा बसेर काम गऱ्यो भने मान्छेलाई दुःख भन्ने चिज हुँदैन, हुँदैन होला मेरो विचारमा होइन। मलाई अहिले त्यस्तो लाग्न थालेको छ, हुँदैन। किनभने हामी आध्यात्मिक पथमा लागेको व्यक्तिहरू अलिकति होइन धार्मिक विभिन्न कुराहरूको चाहिँ अध्ययन गर्ने व्यक्तिहरूमा चाहिँ त्यो खालको एउटा चेतना छ। चेतना भएका व्यक्तिहरूले पनि कतिपय चाहिँ आफ्नो व्यवहारमा यो कुरो उतार्न सकेको छैनन् होइन। किनभने विकृति छ, धेरै कुरा विकृति छ, नचाहिँदो कुराहरू धेरै देखिन्छ समाजमा, नचाहिँदो कुराहरू मात्रै धेरै भित्रिरहेका छन् र त्यो कुराको प्रभाव परेको छ अधिकांश होइन। बुझेको सबै कुरा थाहा भएको व्यक्तिमा पनि त्यो प्रभावले चाहिँ छोडेको छैन, प्रभाव सबैमा छ। त अब सधैँभरि यस्तै अब हामी सन्तान जन्माउने, अलिकति बढाउने, त्यसपछि घर परिवार बाबाआमाबाट छुटाउने, फेरि बाहिर पठाउने, ती छोराछोरी हुर्किँदै जान्छन्, बढ्दै जान्छन् होइन। उनीहरूको घर परिवार दिन प्रतिदिन राम्रो होला, सुखी होला, समृद्ध होला भनेको झन् तनावै तनाव देखिन्छ सबैको घर परिवारभित्र, श्रीमान श्रीमती बिच, होइन बाआमा छोराछोरी बिच, दाजुभाइ दिदीबहिनी बिच होइन, एउटा त्यो खालको प्रेम, त्यो खालको भाव चाहिँ देखिँदैन। यो सबको कारण भनेको त्यही आचरण, संस्कार, नियमलाई हाम्रो जुन मौलिक होइन जुन परम्परा छ त्यो सबै कुराहरूलाई भुल्दै भुल्दै चाहिँ हामी अरूको कपी अरूको कपी गर्न थालेर हामीलाई जुन नसुहाउँदो खालको होइन, हाम्रो भूमिमा हाम्रो समाजमा नसुहाउँदो खालको चाहिँ कल्चरको चाहिँ कपी गर्न थालेर न त्यो कल्चरमा पूर्ण रूपमा जान सक्छौँ हामी, न हाम्रो आफ्नो वास्तविक कल्चरमा हामी पूर्ण रूपमा आउन सक्छौँ होइन। बिचको पऱ्यौँ कि बिचमा परिसकेपछि के भयो त, अप्ठ्यारोमा फलेको फर्सी जस्तै भयो दुःख। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो आचरण संस्कार रहेछ होइन। हामीले आफूले पनि आचरण संस्कारमा बसौँ होइन, हाम्रो सभ्यता के हो त्यो कुरालाई बुझौँ र आफ्ना सन्तानहरूलाई छोराछोरीहरूलाई पनि त्यो कुरा सिकाउँ होइन। त्यही कुरा नभएको कारणले अहिले घर परिवारमा द्वन्द्व छ, झगडा छ, एकअर्कामा प्रेम छैन होइन। यो कुराहरूले चाहिँ घर परिवार बिग्रेकै छ। घर परिवार बिग्रिसकेपछि समाज बिग्रिन्छ, समाज बिग्रिएपछि देश बिग्रिन्छ। अब अहिले त हाम्रो देशै बिग्रिने स्थितिमा पुगिसकेको छ। घर परिवार त सबैको बिग्रेकै छ, समाज पनि त्यस्तै अस्तव्यस्त छ। हुँदा हुँदै अब अहिले त पछिल्लो समयमा पुरै देशै बिग्रिन लागिसक्यो। त्यस कारणले सुरुवात हामीले हाम्रो घर परिवारबाट गरौँ। हाम्रो सभ्यता के हो, हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, त्यो कुरामा चाहिँ विशेष सबैले ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले हाम्रो घरलाई चाहिँ एउटा आनन्दित र एउटा सिस्टममा चलायौँ भने समाज पनि सिस्टममा चल्छ, समाज सिस्टममा चल्यो भने देश पनि सिस्टममा चल्छ। त्यस कारणले हाम्रो देशमा विश्वमै नभएको कुराहरू छ, धर्म, संस्कृति, भाषा सबै कुराहरू छ हाम्रो देश नेपालमा। त्यो कुराहरूलाई चाहिँ बुझेर मनन गरेर चाहिँ अब हाम्रो आफ्नो घर परिवारबाटै सबैले सुरु गर्नुपर्छ जस्तो लाग्छ है। अब किनभने जति उमेर बढ्दै गयो, जति बुझ्दै गयो, जति समाजमा चाहिँ व्यवहारमा चाहिँ पढ्दै गयो, त्यति नै मान्छेले बुझ्दै जाँदो रहेछ कि सबै कुराहरू। अब हाम्रो जेनेरेसनहरूलाई यो कुरा गऱ्यो भने बुझ्दैनन्, तर यो कुरा नबुझी पनि कुनै सुख छैन क्या। जबसम्म यो कुरा बुझ्दैन मान्छेले दुःख पाइरहन्छ। त्यस कारणले आफ्नो वास्तविकता के हो, आफ्नो असली स्वरूप के हो होइन, आफू त्यो कुरालाई चाहिँ मुख्य फोकस गरेर चाहिँ अब आफ्नो घर परिवारलाई चाहिँ कसरी सुखी समृद्ध बनाउने कसरी सिस्टममा चलाउने, हाम्रो आचरण नियमका कुराहरूलाई कसरी पालना गर्ने भन्ने कुरामा चाहिँ सबैले ध्यान दिउँ, आफू सुध्रियौँ र आफ्नो छोराछोरी सन्तानहरूलाई पनि त्यो सही बाटो देखाउँ हैन। बाँच्नको लागि, काम गर्नको लागि ठाउँ नभएर हैन, हाम्रो चाहिँ एउटा सिस्टम नभएर, हामीहरूमा चाहिँ एउटा प्रेम नभएर हैन, बुद्धि नभएर, एकअर्कालाई माया गर्ने, साथ सपोर्ट गर्ने त्यो खालको कल्चर नभएर आफै खाउँ आफै लाउँ, सबै सुख सुविधा आफू मात्र भोगौँ भन्ने खालको मानसिकताबाट चाहिँ समाज गुज्रिरहेको छ। त्यस कारणले जति नै धन कमाए पनि, जति नै हैन मोज मस्ती गरेर हिँडे पनि, जति नै आचरणभन्दा बाहिर रहेर हिँडे पनि आखिर मर्नुपर्छ एक दिन सबैलाई हैन। तर आनन्दित भएर मरौँ न, आफ्नो परिवारलाई पनि खुसी आनन्द दिएर मरौँ, समाजमा पनि केही एउटा राम्रो छाप छोडेर मरौँ हैन। हाम्रो आफ्नो देशमा, जुन देशमा जन्मेका छौँ, जुन संस्कार, जुन संस्कृति हैन, जुन कल्चरमा हामी हुर्किएका छौँ, त्यो कल्चरलाई मास्न नदिउँ र आगामी पुस्ताहरूलाई जोगाउने, आगामी पुस्ताहरूलाई हस्तान्तरण गर्ने चाहिँ शिक्षा, त्यो नैतिकता, त्यो संस्कार चाहिँ हामीमा हुनुपर्छ। आज त्यो संस्कार नैतिकता हराउँदै हराउँदै गइरहेको छ। यदि यो संस्कार नैतिकता लाई हामीले हराउन दिएनौँ र पुनश्च पहिलाको जस्तै हामी सबैमा प्रेम भाव, मानवता हैन, त्यो भयो भने हाम्रो समाज, हाम्रो देश त्यसै सुन्दर हुन्छ, त्यसै आनन्दित हुन्छ हैन। सबभन्दा मुख्य कारण भनेको देश बिग्रिनुको, समाज बिग्रिनुको, घर परिवार बिग्रिनुको मुख्य कारण भनेको हामीले हाम्रो वास्तविक संस्कार, मर्यादा, नैतिकता यी कुराहरूलाई बिर्सेर हो। यो कुराहरूलाई हामीले बिर्सिनु हुँदैन, यो कुराहरूलाई पालना गर्नुपर्छ र यसमा सबैको साथ सपोर्ट चाहिन्छ। सबैले आफ्नो घरबाट यो कुरा सुरुवात गर्नुपर्छ। यति भन्दै आज मलाई आफ्नो मनमा लागेको केही कुराहरू मैले यसरी प्रस्तुत गरेँ। के कस्तो लाग्छ यहाँहरूले मनन गर्नुहोला र ठिक लाग्छ भने हो सही हो भनेर यहाँहरूले पनि आफ्नो घर परिवारबाट यो कुरा चाहिँ सुरुवात गर्नुहोला। ओम।